र अब म यही गौशाला जाने मेन सडकबाट फेरि अर्को गल्ली, यो चाहिँ अलिक ठुलै छ, गल्ली भन्दा पनि अलिकति ठुलो बाटो जाँदैछु। म चाहिँ यो कपाल युनिसेक्स सेलुनको अगाडि यो मेन रोड हो, यतापट्टि बानेश्वर, यतापट्टि गौशाला, र यहाँनिर चाहिँ यो गल्ली छ। अब यो गल्लीको नाम चाहिँ म कतै देखेँ भने म उल्लेख गर्नेछु। र यो चलाई चाहिँ गल्लीभन्दा अलि ठुलो, यसमा चाहिँ दोहोरो गाडी नै पुरै पास हुने खालको गल्ली रहेछ। हेर्नुहोस्, अब यो गल्लीको छेउछाउमा पनि राम्रै स्ट्यान्डर्ड खालका पार्किङ साइनहरू, राम्रो खालको होटेलहरू, साइड रोड गल्लीभन्दा अलि ठुलो तर मेन हाइवे चाहिँ होइन यो। हाउस अफ थकाली, अब यस्तो खालको, यसको चाहिँ कतै पनि यो गल्लीको नाम भेटिएन अहिलेसम्म। गल्लीको नाम भेटियो भने म तपाईँहरूलाई भन्नेछु। लोकेसन त तपाईँले थाहा पाइहाल्नुभयो होला। यो चाहिँ बानेश्वर र गौशालाको बिचबाट गएको एउटा कुनै एउटा गल्ली हो। हेर्नुहोस्, यहाँ चाहिँ गल्लीको नाम पनि यहाँ सायद कसैको निवासमा देख्न सकिन्छ। यसको नाम रहेछ लालबहादुर बम मार्ग 32 पुतली। अहिले म लालबहादुर बम मार्ग यो 32 पुतली एरियामा चाहिँ कुनै गल्लीबाट हिँडिरहेको छु। अब यो गल्ली कहाँ गएपछि फेरि अर्कै गल्लीमा परिणत हुन्छ त्यो त थाहा छैन, तर म अहिले चाहिँ लालबहादुर बम मार्गमा हिँडिरहेको अवस्था। अलिकति यो बेन्ड भएर गएको रहेछ गल्ली। अब सायद यतापट्टि गएपछि गल्लीको नाम फेरिन पनि सक्छ, नफेरिन पनि सक्छ, त्यो चाहिँ थाहा भएन। ठुला ठुला स्ट्रक्चरहरू, ठुला ठुला घरहरू। ल, यो गल्ली चाहिँ अब यो पनि लालबहादुर बम मार्ग नै रहेछ। यहाँसम्म यो लेखिएका बोर्डहरूबाट थाहा भयो। यो अलिकति नागबेली भएर गएको रहेछ। यसलाई चाहिँ म निरन्तरता दिनेछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यसरी आजकल सरसफाइमा पनि धेरै नै ध्यान दिएको जस्तो लाग्यो नगरपालिकाले। आज यो फोहोरहरू चाहिँ उठाउने दिन रहेछ, नगरपालिकाको ट्रकले यो फोहोरहरू उठाउँदै उठाउँदै हिँडेको अवस्था छ। ल, यता एउटा साइड गल्ली चाहिँ देब्रेपट्टि लाग्यो। ल, यहाँबाट सुरु हुन्छ फेरि लालबहादुर बम मार्ग। यो चाहिँ ज्योति मार्ग। अब अहिले म ज्योति मार्गवाला गल्लीमा हिँड्दैछु। यो चाहिँ ज्योति मार्ग हो। अब हेरौँ यस कहाँबाट यसको निकास निस्किन्छ। यहाँ पनि शानदार शानदार घरहरू बनेको, यी सब घरहरू करोडौँ करोडका हुन्। यो चाहिँ पोर्स एरियै हो काठमाडौँको, बानेश्वर 32 पुतली एरियाको। ठुला ठुला घरहरू, घरै पछिबाट कोही न कोही विदेश गएका मान्छेहरू पनि होलान्, अमेरिका, अस्ट्रेलिया। किनभने यहाँ घर हुनेहरू प्रायः खाडी कतार जाँदैनन्, सब घर पछि विकासशील देशहरूमै जान्छन् मान्छेहरू, यो पर्टिकुलर एरियाका घरका मान्छेहरू। ज्योति मार्ग, यो चाहिँ ज्योति मार्गवाला गल्लीमा चाहिँ अहिले म हिँड्दैछु। यो काठमाडौँका गल्ली गल्लीहरू चाहिँ हिँड्ने भिडियो बनाउने सिलसिलामा अहिले म यो बानेश्वर 32 पुतली एरियाको गल्लीहरूमा चाहिँ हिँडिरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ व्यापार पनि हुँदो रहेछ आजकल। माइकमा चाहिँ यसरी चाहिँ एडभर्टाइज गर्दै हाम्रा भारतीय दाजुभाइहरू यहाँ चाहिँ व्यापार गर्दै हिँडेका छन्, मान्छेको लाइफलाई लग्जरी बनाउँदैछन्। यहाँबाट चाहिँ मोडिएको छ यो मार्ग। ल, अब यो स्ट्रिट टुङ्गिएर भर्याङको रूप लिएको छ यहाँनिर। ल हेर्नुहोस् यो। अब म यही भर्याङबाट तल गएर फेरि अर्को स्ट्रिट चाहिँ फेला पार्ने कोसिस गर्दैछु। ल हेर्नुहोस्, यो चाहिँ अलिकति पहाडी एरिया भएर होला यो स्ट्रिटको चाहिँ अन्त्य यहाँ भएको रहेछ। र तल जहाँ देखिराख्नु भएको छ त्यो पनि कुनै एउटा गल्लीको एक्सटेन्सन हो। लगभग लगभग 60-70 स्टेप तल गइसकेपछि त्यहाँ एउटा अर्को एउटा ढलानवाला गल्ली भेटियो। नाम त थाहा छैन के हो कसो हो, तर यो गल्ली चाहिँ यो कहाँबाट सुरु भएको त्यो त मलाई थाहा छैन, तर म यतैपट्टि लाग्दैछु। आज काठमाडौँका गल्ली गल्लीहरू चाहिँ खास गरी बानेश्वर एरियाको गल्लीहरू चार्ने क्रममा अब मलाई यहाँ आएर दोधार भयो, म तल जाउँ कि माथि जाउँ भयो। ठिकै छ, म चाहिँ तलैतिर लाग्छु, हेरौँ कहाँ पुगिन्छ। ल हेर्नुहोस्, अब यो गल्ली जो छ अब यसको नामसाम त यहाँ देखिएन, नाम देखियो भने म भन्नेछु। यो पनि त्यही गल्लीहरूकै एक्सटेन्सन मध्येको एउटा गल्ली हो। कुनै ठुला घरहरूमा बोर्डमा सायद गल्लीहरूको नाम लेखिएको होला। पुरै अत्याधुनिक बिल्डिङहरू, बाहिरै क्यामेरा, बाहिरै चाहिँ वायरलेस बेलहरू लागेर पुरै आधुनिक तरिकाले बनाइएका घरहरू, गेटहरू पनि त्यस्तै भव्य। त्यो बाटोमा म हिँड्दैछु। मलाई नै थाहा छैन यो घर चाहिँ, यो बाटोको नाम के हो भनेर। म चाहिँ यो छेउछाउका बाटाहरूमा कतै बोर्ड देखिन्छ र यो गल्लीको नाम थाहा पाउँला भनेर अगाडि बढिरहेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सब्सक्राइब, लाइक, सेयर, कमेन्ट यी सबै चिज गरिदिनु होला, ताकि म यस्ता विभिन्न खाले भिडियोहरू बनाउँदै जान सकौँ। धेरै लाखौँ लाख मान्छेले यसको चाहिँ फाइदा उठाउन सकुन्। यस्तो खालको भिडियो चाहिँ मैले अहिलेसम्म युट्युबमा गल्लीहरूको भिडियो नदेखेको हुनाले नै म उत्साहित भएर यस्तो खालको भिडियो राख्न थालेको हुँ। ल यहाँनिर चाहिँ यो टोलको यो बाटोको नाम चाहिँ देखिन्छ कि भन्ने जस्तो बुझ्यो। राम मन्दिर मार्ग रहेछ। ल यो हेर्नु चाहिँ, यसलाई भन्छन् राम मन्दिर, राम मन्दिर जाने बाटो। यो त पुरा फर्केर फेरि हामी चाहिँ कोरिडोरमै आइपुग्यौँ। अब यो राम मन्दिरको बाटो भएको हुनाले यो धोबी खोलाकै कोरिडोर आयो। अब म फेरि फर्केर यो राम मन्दिर मार्गबाट अगाडि लाग्छु। सायद यो मार्गले ल फेरि अब चाहिँ राम मन्दिर मार्ग रहेछ यो राम मन्दिर जाने बाटो। त्यो अहिले म तलतिर लाग्दाखेरि चाहिँ म धोबी खोलाकै कोरिडोरमा पुगे हुनाले म फेरि माथितिर लागेँ, जसले चाहिँ सम्भवतः मलाई राम मन्दिरतिर लिएर जान्छ होला त्यो बाटोले। ल अहिले चाहिँ म राम मन्दिरतिर लाग्दैछु। यो बाटोको नाम नै राम मन्दिर मार्ग रहेछ। राम मन्दिरतिर अगाडि जाँदैछु म, जहाँ अघि कन्फ्युज भएर म लेफ्ट र राइट भनेर लागेको थिएँ। मैले राइट लागेको भए म राम मन्दिर पुग्ने रहेछु, म लेफ्ट लागेँ अनि त्यो बाटो चाहिँ फेरि धोबी खोलाको कोरिडोरमै पुग्यो। त्यसले गर्दा म त्यो बाटो फर्केर राम मन्दिर मार्गै मार्ग राम मन्दिरसम्म पुग्ने चाहिँ प्रयासमा छु। मैले अघि लेफ्ट लागेको कर्नर यही हो, मैले राइट लाग्नु पर्थ्यो। खासै यो गल्लीको जानकारी नहुँदा म लेफ्ट लागेको थिएँ। म चाहिँ त्यही बाटोबाट फर्केर फेरि राम मन्दिर जाने रोड, राम मन्दिर मार्गमा म चाहिँ हिँडिरहेको छु। अब यहाँ अर्को पनि गल्ली छ यहाँनिर, कुन गल्ली हो? सायद धोबीखोला कोरिडोरमै पुग्छ होला। तर यो चाहिँ डेफिनेटली त्यो बाटो चाहिँ राम मन्दिरै पुग्छ होला। ल नागबेली तरिकाले बगेर त्यो बाटो चाहिँ राम मन्दिरतिर लागिरहेको अवस्था हो।
यहाँनिर अझ नागबेली। पहिला पहिलाको आजभन्दा 30-35 वर्ष अगाडिको त यो ठाउँै अर्को थियो, फोहोर ग्राभल बाटोहरू थियो, फोहोर ज्यादा थियो। तर अहिले यो पुरा पिच भएको हुनाले त्यति धेरै फोहोर देखिँदैन। ल, अब अहिले चाहिँ राम मन्दिर मार्गको एउटा चोकमा आइपुगेँ म। यसलाई भन्दो रहेछ एकता चोक। एकता चोक, यता अर्को गल्ली गएको छ एकता चोकबाट। यता चाहिँ यो राम मन्दिर मार्ग कन्टिन्युसै होला। यहाँनिर अलिकति नागबेली भएर राम मन्दिर मार्ग, राम मन्दिर मार्गै मार्ग हिँडिरहेको छु अहिले। अब यो बाटोले चाहिँ मलाई राम मन्दिर पुर्याउँछ होला। एउटा यो बत्तिसपुतली एरियामा ठुलो भव्य रामको मन्दिर छ, त्यहाँ बिहे व्रतबन्ध आदि धार्मिक कार्यक्रम क्रियाकलापहरू पनि हुने गर्छ। त्यो चाहिँ उतापट्टि गौशाला र उता माथि जाने एउटा बाटोसँग मिल्छ यो राम मन्दिरको मार्ग। राम मन्दिरको मार्गबाट चाहिँ म अगाडि बढ्दैछु। अहिले त सडकै सडक, घरै घर भएकोले मन्दिर उहीँ नपुगिकन देखेला जस्तो पनि छैन। यो त स्कुल एरिया जस्तो छ यो। स्कुल बसहरू टन्नै देखियो। एपेक्स स्कुल, यो चाहिँ रिनाउन स्कुलै हुनुपर्छ यहाँ, रिनाउन यो एरियाको। अब यो घरहरूले गर्दा मन्दिर लुकेको जस्तो लाग्यो मलाई। यो मन्दिर टाढैबाट देखिन्थ्यो नत्र पहिला। यति भव्य भव्य घरहरू बने कि मन्दिर लुक्यो। यो पनि राम मन्दिर मार्गै हो कन्टिन्युटी। म मन्दिरतिर नगएर म चाहिँ मेन रोडमै निस्किन्छु कि जस्तो पनि लाग्यो मलाई। हेरौँ, अगाडि बढ्दै जाउँ के हुने हो। राम मन्दिर, राम मन्दिर मार्ग। अब यो चाहिँ म मेन रोडमै निस्केँ, राम मन्दिरतिर पुगिएन। यो चाहिँ मेन रोड, गौशाला बानेश्वर जाने मेन रोडमै चाहिँ म पुगेको जस्तो मलाई अनुभव भयो। तपाईँहरूलाई मेरो च्यानल कस्तो लाग्छ, भिडियो कस्तो लाग्यो, लाइक, सब्सक्राइब, सेयर, कमेन्ट यी चिजहरू गरिदिनु होला। र पुनः यस्तो खालको हजारौँ हजार काठमाडौँका गल्लीहरूको भिडियो बनाउन मलाई चाहिँ हौसला प्रदान गर्नुहोला। म चाहिँ काठमाडौँ नगरपालिका महानगरपालिकाको 9 नम्बर वडा कार्यालयको अगाडि पुगेँ। यो मेन चाहिँ यहाँको बानेश्वरदेखि गौशाला जाने हाइवे हो। यहाँ पुगेर म यो चाहिँ भिडियोको अन्त्य गर्दैछु। Thank you very much. मेरो भिडियो हेर्ने सबै मान्छेहरूलाई म चाहिँ लाइक, सब्सक्राइब, सेयर र सुझाव दिन हुन अनुरोध गर्दछु। धन्यवाद।